आज धेरै विश्वासी बाइबल पढ्दैनन्, उनीहरू सफल हुँदैनन्। आज धेरै विश्वासी चर्च जाँदैनन्, उनीहरू सफल हुँदैनन्। आज धेरै विश्वासीहरू खराब कुरा खान्छन्, सफल हुँदैनन्। आज धेरै विश्वासीहरू आज्ञाकारिता छैन, जसको कारणले गर्दा परमेश्वरको प्रतिज्ञा र आज्ञाकारिता उनीहरूलाई थाहा नभएको कारणले गर्दा उनीहरूको जीवनमा आशिष रोकिएको छ, उनीहरूको जीवनमा समृद्धि रोकिएको छ, उनीहरूको जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ तर त्यो काम भएको छैन। किन भन्दा उनीहरू परमेश्वरको वचनलाई मनन गर्दैनन्, अध्ययन गर्दैनन्, सोच्दैनन्, ध्यान दिँदैनन् र उनीहरूको जीवनमा सफलता पनि छैन, आशिष पनि छैन। काम गर्दा नि उहाँको वचन, सोच्दा पनि उहाँको वचन, व्यवसाय गर्दा नि उहाँको वचन, यात्रा गर्दा नि उहाँको वचन, प्रार्थना गर्दा नि उहाँको वचन, प्रशंसा गर्दा नि उहाँको वचन, पल पल उहाँको वचनमा हामी हिँड्छौँ भने साँच्चै उहाँले हाम्रो जीवनमा सहायता गर्नुहुन्छ। जय मसीह मित्रहरू, स्वागत छ तपाईहरूलाई आजको यस भिडियोमा। I hope, म विश्वास राख्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनिकन। अनि आज पनि म तपाईँहरूको माझमा एकदमै उत्साहपूर्ण वचन ल्याइकन तपाईँहरूको बीचमा उपस्थित भएको छु र परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले हामीलाई यसरी सुरक्षा प्रदान गरिराख्नु भएको छ। प्रिय, आज चाहिँ हामी विशेष गरिकन कसरी हामीले आशिष प्राप्त गर्न सक्छौँ भन्दा नि आशिष कुन तरिकाले आउँछ है, कुन कुन कुरामा हामीले ध्यान दिनुपर्छ हामी आशिषित बन्नको लागि, परमेश्वरबाट आशिष प्राप्त गर्नको लागि भन्ने कुरामा म जोड दिनेछु। र तपाईँले यो वचनलाई ध्यानसँग सुन्नुभयो भने तपाईँ कहाँनिर रोकिनु भएको छ, कुन कुरामा चाहिँ गल्ती गर्नु भएको छ कि भन्ने कुरा चाहिँ तपाईँले 100% बुझ्नुहुनेछ। सो प्रिय, आउनुहोस् अगाडि बढौँ कि आशिष यसरी आउँछ है। यदि हामीले ध्यान दियौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा आशिष चाहिँ यसरी आउँछ, जुन कारण भनेको चाहिँ 7वटा कारण छ। यदि हामीले आशिष प्राप्त गर्यो भने यो 7वटा कुरामा ध्यान दिनुपर्छ। आउनुहोस् हामी अगाडि बढौँ। आशिष कसरी आउँछ त हाम्रो जीवनमा? पहिलो कुरा है, यदि तपाईँ आशिषित बन्ने हो, समृद्धिमा जाने हो र तपाईको जीवन शान्तिप्रिय हुने हो भने पहिलो कदम हामीले एकदमै ध्यान दिनुपर्ने कदम भनेको चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनु हो। यस, हामी आशिषित र समृद्धिमा जिउने व्यक्ति हो बन्ने हो भनेदेखिलाई पहिलो खुड्किलो हामीले हाम्रो जीवन परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ हामीले हाम्रो जीवनमा। अनि मत्ती 6:33 यसरी भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। अब हामीले परमेश्वरको राज्यमा आशिषित बन्नको लागि पहिलो स्थान भनेको परमेश्वरलाई दिनु हो, पहिलो स्थानमा भनेको परमेश्वरलाई राख्नु हो। अनि जब उहाँलाई हामी हाम्रो जीवनमा राख्छौँ र स्वागत गर्छौँ, जे कुरा गर्दाखेरि हामी पहिलो स्थानमा परमेश्वरलाई राख्छौँ नि, अनि हाम्रो जीवन आशिषित बन्दै जान्छ। अनि पहिलो स्थानमा परमेश्वरलाई राख्नु भनेको चाहिँ हरेक कुरामा परमेश्वरको इच्छामा बाँच्नु हो, हरेक कुरामा परमेश्वरमा निर्भर हुनु हो, हरेक कुरामा परमेश्वरप्रति लगाव राख्नु हो, हरेक कुरामा उहाँप्रति म वफादार छु, म इमान्दारी छु र मेरो भरोसाको केन्द्र उहाँ नै हुनुहुन्छ भनेर विश्वास राख्नु पनि हो। त्यसैले गर्दा यो परमेश्वरलाई पहिलो स्थान दिनु धेरै महत्त्वपूर्ण छ। यदि हामीले परमेश्वरलाई हाम्रो हृदयमा पहिलो स्थान दिन्छौँ भने हामी जुनसुकै कार्य गर्दाखेरि पनि उहाँले हाम्रो जीवनमा थप्दै थप्दै आशिष स्वरूप दिँदै लानुहुन्छ। तपाईँ समृद्धिमा सम्पन्न हुनको लागि परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्। बाइबलमा थुप्रै घटनाहरू छन्। अब्राहमले परमेश्वरलाई पहिलो स्थानमा राखेको कारणले गर्दा, उहाँको आवाज सुनेको कारणले गर्दा हेर्नुहोस् त, अब्राहम विश्वासको पिता बनेर सम्पन्न भएका छन् र उनको अनुगिन्ती आशिषहरू छ र सँगै आउने लोत पनि धनी भएका छन्। त्यसैले गर्दा यो परमेश्वरको इच्छामा बाँच्नु भनेको चाहिँ परमेश्वरलाई पहिलो स्थानमा दिनु हो। अनि उहाँलाई पहिलो स्थानमा हामी राख्छौँ भने हामीले नियमित प्रार्थना र उपवासमा पनि समय बिताउँछौँ र निरन्तर उहाँसँगै सम्बन्ध राखेर अगाडि बढ्छौँ। अनि यदि तपाईँ आशिषित बन्नको लागि आशिष केले आउँछ भन्ने कुरामा तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने पहिलो कदम परमेश्वरलाई दिनुहोस्, पहिलो स्थानमा परमेश्वरलाई राख्नुहोस्, उहाँले तपाईँलाई सबै कुरामा सहायता गर्नुहुन्छ। दोस्रो कुरा, आशिष यसरी आउँछ। दोस्रो कदम चाहिँ हामी आशिषित बन्नको लागि चाहिँ आज्ञाकारी हुनुपर्छ।
हामी क्रिस्चियन जीवनमा जति आज्ञाकारी बन्छौँ त्यति हामी आशिषित बन्दै जान्छौँ। जति हामी आज्ञाकारितामा हिँड्छौँ त्यति धेरै हामी उहाँको इच्छा अनुसार बाँच्न सिक्छौँ। त्यही भएर व्यवस्थाको पुस्तकमा तपाईँले पढ्नुहुन्छ 28:1 र 2 मा यसरी लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूका साथ रहिरहनेछन्। आमेन। ध्यान दिनुहोस् कि यदि हामी परमेश्वरमा रह्यौँ भने, है, हामीले आज्ञाकारीको जीवन जियौँ भने, परमेश्वरको वचन अनुसारको आज्ञाकारीमा हामी हिँड्छौँ, वचन अनुसारको जीवनमा जिउँछौँ र वचन अनुसार अगाडि बढ्छौँ भने हामी आशिषित बन्न सक्छौँ र हाम्रो जीवनमा आशिष आउन थाल्छ। हाम्रो जीवनमा ख्रिस्ट केन्द्रित जीवन हामीले जिएको कारणले गर्दा, हामीले हाम्रो जीवनमा परमेश्वरप्रति भरोसा राखेको कारणले गर्दा, हामीले पहिलो स्थानमा परमेश्वरलाई राखेको कारण र हामी उहाँको वचन अनुसार आज्ञाकारी भएको कारण, उहाँको डरमा, उहाँको भयमा, उहाँले आदेश दिए बमोजिम हामी उहाँको वचन अनुरूप हामी चल्न थाल्छौँ नि। अनि हाम्रो जीवनमा उहाँको आज्ञा मानेको कारणले गर्दा, उहाँको वचन अनुसार हामी हिँडेको कारणले गर्दा हाम्रो जीवनमा आस्ते आस्ते हामी पृथ्वीमा आशिषित हुँदै जान्छौँ र हामी पृथ्वीमा सबै जातिभन्दा नि श्रेष्ठ हामी कहलाइन्छौँ। किन भन्दा परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ र परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई हुनेछ उहाँ भन्नुहुन्छ। हामीले परमेश्वरको वचनलाई जति आज्ञाकारितामा पालन गर्छौँ नि, जति उहाँको वचनमा हामी आज्ञाकारी हुन्छौँ, सुन्ने बेला आज्ञाकारी भएर सुन्छौँ, पालन गर्ने बेला आज्ञाकारी भएर पालन गर्छौँ र हाम्रो परिस्थितिमाथि आज्ञाकारी भएर उहाँको वचनमा भर पर्छौँ नि, साँच्चै हाम्रो जीवन आशिषित बन्दै जान्छ र हाम्रो आशिष रोकिँदैन। हामी दिन प्रतिदिन आशिषित हुँदै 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 अगाडि बढ्न सक्छौँ र परमेश्वरको आज्ञाहरू पालन गर्दा आशिषहरू प्राप्त हुँदै जान्छ, आशिषित बन्दै जान्छ। जब वचनको आज्ञाकारितामा हिँड्छ नि कुनै विश्वासी भने ऊ आशिषित बन्दै जान्छ। तर अनाज्ञाकारी हामी हुन्छौँ भने, आज्ञामा हिँड्दैनौँ भने, आज्ञामा चल्दैनौँ र आज्ञाकारिताको जीवन छैन भने खालि हाम्रो जीवनमा श्राप आउँछ र त्यो श्रापले हामीलाई बन्धनमा राख्छ र हामीलाई परमेश्वरमा आशिषित बन्नबाट रोक्छ। त्यसैले गर्दा प्रिय, ध्यान दिनुहोस् कि आशिषित बन्ने हो भने उहाँको आज्ञाकारिता अनुसार चल्न सिक्नु पर्यो। तेस्रो कदम, यदि आशिषित जीवन जिउने हो भने हामीले परमेश्वरमा निर्भर हुन पनि सिक्यौँ र आज्ञाकारी पनि हौँ, तर उहाँमा विश्वास राख्नु पर्यो। अनि जब हामीले पहिलो स्थानमा परमेश्वरलाई राख्छौँ, आज्ञाकारी हुन्छौँ भने तेस्रो कदम भनेको चाहिँ हामीले परमेश्वरमा विश्वास राख्नु पर्यो अनि विश्वासमा जिउनु पर्यो। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। ध्यान दिनुहोस् प्रिय, हामी आशिषित हुनको लागि परमेश्वरमा पक्का विश्वास राख्नुपर्छ। जब कठिन परिस्थिति आउँछ नि त्यो बेला नै हामी परमेश्वरमा विश्वास राख्नुपर्छ। जब एक्लो होइन्छ त्यो बेला नै हामी परमेश्वरमा विश्वास राख्नुपर्छ। जब जटिलभन्दा पनि जटिल समस्याहरूको सामना गर्नुपर्ने स्थिति हुन्छ र हाम्रो अगाडि केही पनि बाटोहरू देखिँदैन, अन्धकारमय जीवन भइरहेको हुन्छ, त्यो बेला नै हामीले परमेश्वरमा विश्वास राख्नुपर्छ। जब हामी सम्पन्न हुन्छौँ, आशिषित बन्छौँ, त्यो बेला नै हाम्रो आशिषको कारण चाहिँ परमेश्वर हो भन्ने कुरा हामीले विश्वास राख्नुपर्छ। र हामी असल प्रतिफल पाउने आशामा जब विश्वास राख्दै अगाडि बढ्छौँ नि, हाम्रो जीवन आशिषित हुँदै जान्छ। र विश्वास साथ हरेक कुरा माग्नुपर्छ। तपाईँको खाँचो भएको कुरा विश्वास साथ माग्नु पर्यो, अभाव भएको कुरा विश्वास साथ माग्नु पर्यो, अनि चुनौतीको कुरामा नि विश्वासलाई पक्रिनु पर्यो, निराशापनमा नि विश्वासलाई पक्रिनु पर्यो, अशान्तिको समयमा नि विश्वासलाई पक्रिनु पर्यो, बिमारको समयमा नि विश्वासलाई पक्रिनु पर्यो। जुनैसुकै परिस्थितिमा पनि, जस्तोसुकै अवस्थामा पनि हामीले विश्वासलाई समातेर विश्वासमा अडिनु पर्यो। अनि विश्वासले मात्रै हामी परमेश्वरलाई खुसी यानि कि प्रसन्न पार्न सक्छौँ। जब हामी खुसी परमेश्वरलाई पार्छौँ हामी आशिषित बन्न सक्छौँ। त्यसैले गर्दा विश्वासलाई पक्रिनुहोस्। अनि जब हामी विश्वासलाई पक्रिन्छौँ, विश्वासको साथ हिँड्छौँ, विश्वासको साथ माग्छौँ, परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ अनि हामी आशिषित बन्दै जान्छौँ। आज धेरै विश्वासी विश्वासमा नजिएको कारणले गर्दा उनीहरूको बिमार ठिक भएको छैन, उनीहरूको रोग ठिक भएको छैन, उनीहरूको समस्या समाधान भएको छैन। किन भन्दा उनीहरू परमेश्वरमा विश्वास राख्दैन। उनीहरूलाई थाहा छ परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ, उनीहरूलाई थाहा छ परमेश्वर छुटकाराको प्रभु हुनुहुन्छ, उनीहरूलाई थाहा छ परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, उनीहरूलाई थाहा छ कि परमेश्वरले सबै कुरा हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर पनि वचनको प्रतिज्ञा, आज्ञा सबै थाहा भए तापनि उनीहरूको विश्वास चाहिँ त्यो वचनभित्र अडिँदैन।
उनीहरूलाई ज्ञान मात्रै उनीहरूको दिमागमा छ, प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, उनीहरूको दिमागमा छ, परमेश्वरले सबै कुरा दिनुहुन्छ, तर विश्वास छैन, त्यसैले गर्दा प्राप्त हुँदैन। त्यसैले गर्दा यहाँनिर याद गर्नुहोस्, विश्वास जसले पक्रिन्छ नि, विश्वास गर्नेहरूसँग सबै कुरा सम्भव छ। बाइबलले स्पष्ट भन्छ, विश्वास गर्नेहरूसँग सबै कुरा प्राप्त हुन्छ। त्यसैले गर्दा हामी जब आज्ञाकारी भएर विश्वासको जीवन जिउँछौँ नि, हामी आशिषित र समृद्धिमा बिस्तारै बढ्दै जान सक्छौँ र हामी आशिषित बन्न सक्छौँ। अनि चौथो कुरा, अरूप्रति प्रेमिलो र सहयोगी हुनुहोस्। यदि आशिषित हुनु छ भने तपाईँ अरूप्रति, अरू मानिसप्रति एकदम प्रेमिलो बन्नुहोस् र सहयोगी भावनामा जिउनुहोस्। अर्काको लोभ गर्ने, लालच गर्ने, झगडा गर्ने, डाहा गर्ने, निन्दा गर्ने मान्छे अगाडि बढ्नु सक्दैन। अनि म तपाईँलाई भन्न चाहन्छु कि जहिले पनि प्रेमिलो र सहयोगी व्यक्ति बन्न सिक्नुहोस्, जहिले पनि आज्ञाकारी व्यक्ति बन्न सिक्नुहोस्, जहिले पनि उहाँमा इमान्दारी व्यक्ति बन्न सिक्नुहोस्, जहिले पनि अरूलाई हेल्प गर्ने है, हृदयमा सहयोगी भावना बोकेर बाँच्ने कोसिस गर्नुहोस्। त्यसले तपाईँलाई उन्नतिको मार्गमा लिएर जान्छ। एउटा बाइबल खण्ड हामी पढौँ, लुका 6:38 भन्छ, देऊ र तिमीहरूलाई दिइनेछ, मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। प्रिय ध्यान दिनुहोस्, हामी जुन नापले अरूलाई दिन्छौँ नि त्यही नापले हामी फिर्ता पाउँछौँ। जुन नापले हामी अरूलाई आदर गर्छौँ त्यही नापले हामी आदर पाउँछौँ। जुन नापले अरूलाई माया गर्छौँ त्यही नापले हामीले माया पाउँछौँ। जुन नापले अरूलाई कदर गरेर अगाडि बढ्छौँ त्यही नापले हामी उहाँमा कदर प्राप्त गर्न सक्छौँ। त्यही भएर तपाईँले जसरी गरिब दिनदुखीलाई प्रेम गरेर दया देखाउनुहुन्छ नि, साँच्चै प्रिय तपाईँको जीवनमा नि त्यो दया, त्यो आशिषले प्रशस्तै खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरी उहाँले पोल्टामा भरिदिनुहुन्छ, तपाईँको भण्डारमा भरिदिनुहुन्छ, तपाईँको जीवनमा भरिदिनुहुनेछ। तर जहिले पनि सहयोगी भावना राख्नुहोस्। आज हामी अरूलाई मुठी खोल्न सहयोगी भावना छैन। आज हामी प्रभुलाई दशांश दिन पनि आज्ञाकारी छैनौँ। आज हामी प्रभुप्रति इमान्दारी, उहाँले दिनुभएको कुरा उहाँलाई दिनु हामी हिचकिचाइरहन्छौँ। त्यसैले गर्दा हाम्रो जीवनमा आशिष छैन, त्यसैले गर्दा हाम्रो जीवनमा समृद्धि छैन, त्यसैले गर्दा हाम्रो जीवनमा रोकावट छ। हामी प्रशस्तै हुँदै जानुपर्ने व्यक्ति झन्झन सकिँदै सकिँदै गइरहेको अवस्था छ हाम्रो जीवनमा। तर म तपाईँलाई भन्न चाहन्छु, यसको कारण भनेको हामी अरूप्रति आज्ञाकारी है, अरूप्रति प्रेमिलो र सहयोगी नभएको कारणले गर्दाखेरि, परमेश्वरप्रति आज्ञाकारी नभएको कारणले गर्दाखेरि हामी समस्या झेलिरहेका छौँ। तर बाइबलले भन्छ, मानिसले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन् है। हामी जसलाई दिन्छौँ नि, अनि परमेश्वरले हामीलाई पनि त्यही अनुसार दिनुहुन्छ। यो कुरालाई हामीले ध्यान दियौँ। जुन नापले हामी अरूलाई दिन्छौँ नि त्यही नापले फिर्ता पाउँछौँ। तपाईँ यदि झगडा गर्नुहुन्छ त्यही नापले तपाईँले पनि झगडा पाउनुहुन्छ। तपाईँ अरूको विरोध गर्नुहुन्छ त्यही नापले तपाईँको विरोध आउँछ। तपाईँ अरूको कुरा काट्नुहुन्छ त्यही अनुसार तपाईँको पनि कुरा काट्ने मान्छे आउँछ। त्यही जस्तो नापले तपाईँ दिनुहुन्छ त्यही नापले पाउनुहुन्छ। त्यसैले त म भन्नु चाहन्छु, सहयोगी हुनुहोस्, प्रेमिलो बन्नुहोस्, तपाईँले त्यही कुरा तपाईँलाई प्राप्त हुन्छ र हामी अगाडि बढ्न सक्छौँ। जब हामी सहयोगी हुन्छौँ, प्रेमिलो हुन्छौँ, हाम्रो जीवन आशिषित हुन्छ र अरूप्रति हामी सेवा गर्ने हृदय बोक्छौँ भने हामी आशिषित बन्न थाल्छौँ। अनि दयालु र उद्धार हुन्छ भने हाम्रो जीवनमा साँच्चै परमेश्वरको दयाले बास गर्न थाल्छ र परमेश्वरको उद्धारले हामीमा बास गर्न थाल्छ। अनि यो कुरालाई ध्यान दिनुहोस्। अनि पाँचौँ कुरा, हामी आशिषित बन्ने पाँचौँ कारण भनेको चाहिँ मेहनत र इमान्दारी अपनाउनुहोस्। यस, धेरैचोटि हामी मेहनत र इमान्दारीलाई अपनाउँदैनौँ। मान्छेले मेहनत गर्छ तर षड्यन्त्र गरेर कमाउने बाटोहरू खोल्नु थाल्छ, दुई नम्बरी काम गर्न थाल्छ र मन मर्जीको जीवन र आफ्नो इच्छाको जीवन जिउन थाल्छ। तर म तपाईँलाई भन्न चाहन्छु, यदि समृद्धिमा सफल बन्नु छ भने आज्ञाकारिता एकदमै इम्पोर्टेन्ट हुन्छ। जब तपाईँ आज्ञाकारी बन्नुहुन्छ नि, त्यो आज्ञाकारिताले नै तपाईँलाई माथि माथि उठ्नको लागि र माथि माथि वृद्धि हुनको लागि धेरैभन्दा धेरै सहायता गर्छ। त्यही भएर हितोपदेश 10:4 भन्छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन् तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। यस, तपाईँले यहाँनिर बुझ्नुहुन्छ, हामी अल्छी गरेर बस्छौँ भने, हामी इमान्दारी हुँदैनौँ भने हामी कहिले पनि समृद्धिमा जान सक्दैनौँ। त्यसैले गर्दा यो आज्ञाकारिता र इमान्दारिता साथै मेहनत धेरै आवश्यक हुन्छ। यदि तपाईँ मेहनती हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, तपाईँ आफ्नो मेहनत गर्नुहुन्छ र कसैप्रति लोभ लालच गर्नुहुन्न, तर आफै परिश्रम गर्नुहुन्छ, आफ्नो बलमा परमेश्वरमा निर्भर भएर भने तपाईँ साँच्चै लगनशील व्यक्ति भएको कारणले गर्दा तपाईँले आफ्नो सम्पत्ति आर्जन गर्नुहुन्छ र तपाईँ वृद्धि हुँदै जानुहुन्छ। अनि परिश्रम गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ।
इमान्दारीलाई परमेश्वरले आशिष दिनुहुन्छ। असल व्यक्तिलाई उहाँले आशिषले भर्नुहुन्छ। अनि आज संसारमा परमेश्वरले खोज्नु भएको व्यक्ति चाहिँ इमान्दार व्यक्ति हो। यदि तपाईँ इमान्दार व्यक्ति हुनुहुन्छ र मेहनत गर्नुहुन्छ इमान्दार साथमा भने परमेश्वरले तपाईँलाई साँच्चै आशिषित व्यक्ति बनाउनुहुनेछ। तपाईँको परिश्रममा आशिष दिनुहुन्छ। तपाईँको सेवकाईमा तपाईँ इमान्दार हुनुहोस्, तपाईँ आशिषित बन्नुहुन्छ। तपाईँको घरमा तपाईँ इमान्दार बन्नुहोस्, तपाईँ आशिषित बन्नुहुन्छ। तपाईँको परिवारमा तपाईँ इमान्दार बन्नुहोस्, आशिषित बन्नुहुन्छ। तपाईँले गरेको क्षेत्रमा तपाईँ इमान्दार बन्नुहोस्, सामाजिक कार्यमा इमान्दार बन्नुहोस्। तपाईँ कुन क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँ एकदम इमान्दार र वफादार रहनुहोस्। जब तपाईँ इमान्दार हुनुहुन्छ र काम गर्नुहुन्छ भने तपाईँको इमान्दारिताले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। जब तपाईँ मेहनती, एकदम मेहनत गर्नुहुन्छ, खट्नुहुन्छ र इमान्दार भएर काम गर्नुहुन्छ नि, तपाईँको जीवनमा साँच्चै परमेश्वरले त्यो परिश्रमको कदर गर्दै आशिषले भर्नुहुन्छ। अनि इमान्दारी धेरै महत्त्वपूर्ण कुरा हो र जहाँसुकै जुनसुकै जग्गामा पनि इमान्दारिता कायम गर्नुहोस्। इमान्दारितालाई नबेच्नुहोस्, इमान्दारितालाई पैसासँग नसाट्नुहोस्। यो धेरै बहुमूल्य कुरा हो। आज यो प्राप्त गर्न मान्छेले संसारमा धेरै धेरै सङ्घर्ष गरेको छ, पसिना बगाएको छ, तर यसलाई प्राप्त गर्नुको लागि उनीहरूले सकिरहेको छैन। कतिचोटि पैसामा बेचिदिन्छ, रुपियाँ पैसामा केही केही कुरासँग साटिदिन्छ। तर इमान्दारिता र मेहनत भन्ने कुरा तपाईँ आफैभित्र बलियोसँगले पक्रेर राख्नुहोस्। त्यसको परिश्रमलाई परमेश्वरले कदर गर्नुहुन्छ। त्यो इमान्दारितालाई र तपाईँले राख्नुभएको मेहनतलाई परमेश्वरले आदर गर्नुहुन्छ। छैटौँ कुरा, हामी आशिषित बन्ने छैटौँ कारण भनेको चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु। यस, धेरैचोटि हामी उहाँको वचन अध्ययन नगरेको कारणले गर्दा हामी आशिष गुमाउँछौँ, हाम्रो जीवनमा आशिष आउँदैन। तर यहोशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। ध्यान दिनुहोस् प्रिय कि व्यवस्थाको पुस्तक, उहाँको वचन हाम्रो ओठबाट हट्नु भएन। काम गर्दा नि उहाँको वचन, सोच्दा पनि उहाँको वचन, व्यवसाय गर्दा नि उहाँको वचन, यात्रा गर्दा नि उहाँको वचन, प्रार्थना गर्दा नि उहाँको वचन, प्रशंसा गर्दा नि उहाँको वचन, पल पल उहाँको वचनमा हामी हिँड्छौँ भने साँच्चै उहाँले हाम्रो जीवनमा सहायता गर्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको ओठमा परमेश्वरको वचन हट्नु भएन, तपाईँको ओठमा परमेश्वरको प्रशंसा हट्नु भएन, तपाईँको ओठमा परमेश्वरले गर्नुभएको काम हट्नु भएन। र त्यही अनुसार तपाईँ बढ्नुहुन्छ नि, जब नियमित रूपमा तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ भने तपाईँले आशिष पाउनुहुन्छ। दैनिक रूपमा बाइबल पढ्नुहोस्, बिहान बेलुका कुन समय तपाईँ निरन्तर पढ्नुहोस्। त्यसले तपाईँलाई आशिष कसरी प्राप्त गर्ने, कसरी अगाडि बढ्ने भन्ने ज्ञान सँगसँगै आशिष पाउनको लागि सहायता गर्छ। र परमेश्वरको वचनलाई व्यवहारमा लागू गर्नुहोस्। जस्तै कुन कुराको आज्ञा छ त्यहाँनिर, प्रेम गर्ने कुरा, दयालु बन्ने कुरा, शान्तिमा रहने कुरा, जुनसुकै कुरा छ नि त्यसलाई व्यवहारमा पनि उतार्न थाल्नुहोस्। त्यसले नै तपाईँलाई समृद्धिमा लान्छ र आशिषित बन्छ र तपाईँ मजबुत हुन थाल्नुहुन्छ र खालि उहाँमा भर पर्न सिक्नुहुन्छ। जब बाइबल पढ्नुहुन्छ नि उहाँमा भर पर्न सिक्नुहुन्छ। जब वचन अध्ययन गर्नुहुन्छ नि उहाँले भन्नुभएको प्रतिज्ञा र उहाँको त्यो सत्यतालाई तपाईँले जान्नु थाल्नुहुन्छ। त्यही भएर बाइबल भन्छ, सत्य जुन दिन तिमीले थाहा पाउँछौ नि सत्यले तिमीलाई स्वतन्त्रता ल्याउँछ। अनि तपाईँ बन्धनमा हुनुहुन्छ नि प्रिय, जब जति धेरै बाइबल पढ्नुहुन्छ, जति उहाँको सत्यतालाई थाहा गर्नुहुन्छ, जति तपाईँ आज्ञाकारी बन्नुहुन्छ, जति उहाँको वचनमा रात दिन मेहनत गरेर उठ्दा बस्दा हिँड्दा जुनसुकै अवस्थामा पनि तपाईँ उहाँको वचनलाई मेडिटेसन गर्नुहुन्छ, मनन गर्नुहुन्छ र होसियारी साथ पालन गर्नुहुन्छ नि, अनि तपाईँको जीवनमा उन्नति र सफलता देखिन थाल्छ। आज धेरै विश्वासी बाइबल पढ्दैनन्, उनीहरू सफल हुँदैनन्। आज धेरै विश्वासी चर्च जाँदैनन्, उनीहरू सफल हुँदैनन्। आज धेरै विश्वासीहरू खराब कुरा खान्छन्, सफल हुँदैनन्। आज धेरै विश्वासीहरू आज्ञाकारिता छैन, जसको कारणले गर्दा परमेश्वरको प्रतिज्ञा र आज्ञाकारिता उनीहरूलाई थाहा नभएको कारणले गर्दा उनीहरूको जीवनमा आशिष रोकिएको छ, उनीहरूको जीवनमा समृद्धि रोकिएको छ, उनीहरूको जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ तर त्यो काम भएको छैन। किन भन्दा उनीहरू परमेश्वरको वचनलाई मनन गर्दैनन्, अध्ययन गर्दैनन्, सोच्दैनन्, ध्यान दिँदैनन् र उनीहरूको जीवनमा सफलता पनि छैन, आशिष पनि छैन। त्यसैले गर्दा यो कुरा ध्यान दिनुहोस् कि हामी हरेक दिन उहाँको वचनसँग नजिक हुनुपर्छ, उहाँको आज्ञासँग नजिक हुनुपर्छ अनि हामी साँच्चै अगाडि बढ्न सक्दछौँ। अन्तिममा सातौँ कुरा म तपाईँलाई बताउन चाहन्छु, धन्यवाद दिने बानी बसाल्नुहोस्। यस, यदि तपाईँ आशिषित बन्ने हो भने धन्यवाद दिने हृदय तपाईँमा हुनु आवश्यक छ। जति तपाईँ धन्यवादी बन्नुहुन्छ नि त्यति धेरै तपाईँ आशिषित बन्दै जानुहुन्छ। त्यही भएर बाइबलले भन्छ पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा हो। यस, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, सबै कन्डिसनमा, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सिक्नुहोस्। अभावमा हुनुहुन्छ उहाँसँग धन्यवादी हुनुहोस्। तपाईँ एक्लो हुनुहुन्छ उहाँसँग धन्यवादी हुनुहोस्।
तपाईँ रिस र क्रोधमा हुनुहुन्छ र पनि धन्यवाद दिनुहोस्। तपाईँ चिन्ता र फिक्रीमा हुनुहुन्छ र पनि धन्यवाद दिनुहोस्। तपाईँ प्रशस्तै पाउनु भएको छ र पनि परमेश्वरप्रति धन्यवाद दिनुहोस्। सबै कुरामा परमेश्वरप्रति जब तपाईँ धन्यवादी बन्नुहुन्छ नि प्रिय, तपाईको जीवन आशिषित बन्दै जान्छ। र परमेश्वरको यही इच्छा यही हो कि दैनिक रूपमा हामीले उहाँलाई हरेक परिस्थितिमा धन्यवाद दिने। हरेक भनेको सबै परिस्थिति, अभाव होस्, खाँचो होस्, प्रशस्त होस्, एक्लोपन होस्, निराशापन होस्, चिन्तामा होस्, बिमारीमा होस्, त्यो सबै कन्डिसनमा हामीले परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। जब तपाईँ धन्यवादी बन्नुहुन्छ नि, त्यो धन्यवादीले परमेश्वरप्रति तपाईँ आज्ञाकारी भएको कारणले गर्दा तपाईँको धन्यवादमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँको धन्यवादीमा परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ। त्यो एउटा स्पष्ट यहाँ भनेको छ कि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिऊ कि ख्रिस्ट येशूमा परमेश्वरको इच्छा यही नै हो। ख्रिस्टमा भएर तपाईँ धन्यवादी हुनुहोस्, ख्रिस्टमा भएर आज्ञाकारी हुनुहोस्, ख्रिस्टमा भएर तपाईँ अगाडि बढ्नुहोस्। प्रिय, जब सकारात्मक दृष्टिकोण राखेर नराम्रो कुरामा पनि तपाईँ सकारात्मक विचार राख्नुहुन्छ भने तपाईँको परिस्थिति खराब चलिरहेको छ, तपाईँको परिस्थिति निराशापन चलिरहेको छ, तपाईँको जीवनमा एकदम अशान्ति भइरहेको छ, तपाईँको जीवनमा एक्लोपन भइरहेको छ, तपाईँको जीवन डिप्रेसन हुन लागिरहेको छ, तर म तपाईँलाई भन्छु त्यो अवस्थामा नि परमेश्वरप्रति धन्यवादी हुनुहोस्। प्रभु, तपाईँले मलाई संसारमा जीवन दिनुभएको छ, यो सबै कुराहरूमा म असल हुनेछु र योबाट विजयबाट माथि उठ्नेछु, किनभने तपाईँ मसँग हुनुहुन्छ। सकारात्मक ऊर्जा, सकारात्मक सोचलाई विकास गर्नुहोस् आफूभित्र। जब राम्रो सोच्नुहुन्छ नि भित्र, कठिन परिस्थितिभित्र राम्रो सोचेर बस्नुहुन्छ नि, तपाईँको जीवनमा राम्रो हुन्छ। जब कठिन परिस्थितिमा धन्यवाद दिनुहुन्छ नि परमेश्वरलाई, तपाईँको जीवनमा राम्रो हुन्छ। जब तपाईँ एकदमै बिमारीले ग्रसित हुनुहुन्छ तर पनि परमेश्वरमा भरोसा राखेर परमेश्वर धन्यवाद, तपाईँले मलाई यो परिस्थितिबाट निकाल्नुहुन्छ, यो बिमारबाट बचाउनुहुन्छ भन्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि जब तपाईँ सबै परिस्थितिमा जुनसुकै कन्डिसनमा नि उहाँप्रति धन्यवादी हुनुहुन्छ, आज्ञाकारी रहनुहुन्छ नि, प्रिय तपाईँ धेरै माथि आशिषित बन्दै जानुहुन्छ। धेरै मान्छे परिस्थिति अनुसार चेन्ज हुन्छन्, तर हामीले सकारात्मक र राम्रो दृष्टिकोण राख्नुपर्छ। हामीले पोजिटिभ सोच्नुपर्छ, नेगेटिभबाट हामी बाहिर निस्किनुपर्छ। अनि हामी हरेक परिस्थितिमा जब पोजिटिभ थिङ्किङ बोकेर जिउँछौँ नि, अनि हाम्रो जीवनमा साँच्चै आशिषमय जीवन हामी प्राप्त गर्न सक्छौँ। त्यही भएर मैले तपाईँलाई 7वटा कुरा भने है, परमेश्वरमा आज्ञा पालन गर्ने, अनि विश्वास राख्ने, अरूको सेवा गर्ने, मेहनत गर्ने, वचन अध्ययन गर्ने, धन्यवाद दिने र अनि परमेश्वरमा भरपुर आशिष प्राप्त गर्ने व्यक्ति तपाईँ बनिन सक्नुहुन्छ। जब यो 7वटा कुरा तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ नि प्रिय, तपाईँ आज्ञाकारितामा अगाडि बढ्दै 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 जानुहुन्छ र परमेश्वरले तपाईँलाई प्रशस्तै आशिषले भर्नुहुन्छ। यही कुरा भन्न चाहन्छु अन्तिममा, यदि आशिष ल्याउनु छ जीवनमा, समृद्धि ल्याउनु छ, परमेश्वरको अनुग्रहमा जिउनु छ भने यो 7वटा कुरालाई सधैँ जीवनमा लागू गर्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुनेछ र उहाँले तपाईँलाई अझै धेरै उहाँको इच्छामा जिउने छोराछोरी बनाउनुहुनेछ। God bless you. फेरि हामी भेट्नेछौँ यस्तै पावरफुल भिडियोमा। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि उत्साहित हुनुभएको छ भने कमेन्ट छोडेर जानुहोस् ताकि हामीलाई हौसला मिल्नेछ, अझै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। त्यसैले गर्दा प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। Thank you so much.